चाहिँ टनेलभित्र सामानहरू सिफ्ट गर्नलाई आएको छु हैन। हाम्रो टनेलको काम पनि अब अन्तिम अन्तिम भइसकेछ हैन साथीहरू। अब लगभग यो महिना जेठको 15 गतेसम्ममा बटम ढलाइ गरेर टनेलको काम चाहिँ सक्ने कुरो छ हाम्रो। अब हेरौँ के हुन्छ, सक्छ सक्दैन। बटम मात्रै ढलाइ गरेर छोडेको छ कि, अनि साइडमा वाल ढलाइ गरेको छैन। कता कति गेन्ट्री ढलाइ भइरहेको छ, तर यतापट्टि चाहिँ भएन, अगाडि भइरहेको छ उता। टनेल, हाम्रो टनेल ठुलै छ हैन, क्याबिनवाला मेसिनै छिर्छ, त्यस्तो सानो छैन। 4x4 को टनेल हो। हेरौँ कस्तो छ टनेल, हेर्नुहोस्। रिपहरूमा फेरि फिक्स हुन्छ लोडर, हेर्नु यहाँ फिक्स जान्छ एकदम। यति यताउति भयो भने ड्याम्मै ठोक्किन्छ। पानी छ पुरै टनेलभरि हैन, पानी बगिरहन्छ। यत्र पानी निक्लेको टनेलहरू यस्तो फिक्स हुन्छ रिपमा, जो पायो त्यसले लिएर हिँड्न पनि सक्दैन। अब सामान बोक्नमा आयो हामी हैन, यो सामानहरू लिएर जानु छ, बाहिर निकाल्नु छ। हिजो ढलाइ गरेको बटम ढलाइ। यो पाइप निकाल्ने हो बाहिर, अनि त्यो स्ट्यान्डहरू ढलाइ त्यहाँ अगाडि गरेको छ सबै। केटाहरू लिएर आएको छु मैले दुईजना, एकजना यहाँ छ है। अरू सब यस्तै छ।
पानी छ?
पानी थोरै छ। ल।